बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन जो परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन दिनुभएको छ, यो दिनमा हामी हाम्रो परमेश्वरलाई धन्यवाद गर्नेछौँ। अनि यो भिडियोलाई तपाईँले क्लिक गर्नुभएको छ भनेदेखि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा समस्याहरू छ जसलाई समाधान गर्ने उपायहरू तपाईँ खोज्दै हुनुहुन्छ। अनि आजको दिनमा परमेश्वरले तपाईँको जीवनमा एउटा शक्तिशाली काम गर्नुहुनेछ। यस वचनलाई मनन गर्नुहोस्, यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् अनि तपाईँ सबै समस्याहरूमाथि विजय पाउनुहुनेछ र तपाईँले दुर्बलतालाई जितिकन, अन्धकारको शक्तिलाई जितिकन, दुष्टको अधिकारहरूलाई रद्द गरिकन तपाईँ परमेश्वरको महिमामा खडा हुन सक्नुहुनेछ। मेरो प्रिय मित्रहरू, जीवनमा सबैको जीवनमा समस्या छ, हरेक मानिस समस्यासँग जुझ्दैछ, तर कसरी अगाडि बढ्ने, बाइबलले हामीलाई के शिक्षा दिन्छ, बाइबल हामीलाई कसरी सिकाउँछ, सो कुरा हामी बुझ्दैनौँ। धेरैपल्ट हामी समस्यामाथि विजय गर्न खोज्दै गर्दा हामी धेरैपल्ट आफै झन् समस्यामा जाकिँदै गरेको, त्यो समस्याले मानिसलाई पूर्ण रूपमा दबाएको पनि हामीले देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी बाइबल धर्मशास्त्रबाट सिक्नेछौँ कि हाम्रो जीवनमा आएको, हाम्रो मण्डलीमा आएको, हाम्रो परिवारमा आएको हरेक समस्यासँग हामी कसरी लड्ने, त्यसलाई कसरी हामी रद्द गर्ने र कसरी त्यसमाथि विजय पाउने, सो कुरालाई याद गर्नेछौँ। अनि सम्पूर्ण रूपमा परमेश्वरको वचनलाई विशेष मध्यनजर गरिकन परमेश्वरको वचनले के सिकाउँछ, मानिसहरूले होइन, अनि त्यहाँबाट विद्वानहरूले होइन, तर परमेश्वरको वचनले के सिकाउँछ सो कुरालाई आजको दिनमा हामी विशेष गरी हेर्नेछौँ। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ हरेक समस्याको बीचमा सबैभन्दा महत्त्वपूर्ण कुरा मानिसको जीवनमा चाहिँ सकारात्मक सोच हुनुपर्छ। अनि मेरो प्रिय मित्र, तपाईँ समस्यामा हुनुहुन्छ, मण्डली समस्यामा छ, परिवार समस्यामा छ भने पहिलो कुरा तपाईँहरूको बीचमा सकारात्मक सोचको सिर्जना गर्न थाल्नुहोस्। यसलाई यसरी नबनाउनुहोस्, यसले मलाई नाश गर्छ, यसले मलाई बिगार्छ, यसले मलाई हराउँछ, अब मेरो सबै कुरा सिद्धियो होइन, तर यी परिस्थितिलाई म जित्नेछु र फेरि पनि म निरन्तर रूपमा आफ्नो दैनिकी जीवन असल प्रकारले जिउनेछु। अनि तपाईँले यो घडी चाहिँ सकारात्मक सोच तपाईँले यसरी पनि राख्न सक्नुहुन्छ, परमेश्वरले मलाई यी सबै समस्याहरूबाट, यी सबै सम्पूर्ण रूपका दुर्बलताहरूबाट, यो खाँचोहरूबाट परमेश्वरले मलाई उठाउनुहुनेछ। समस्याको समाधान गर्दै गर्दा सम्पूर्ण रूपमा आफूलाई सकारात्मक राख्ने कोसिस गर्नुहोस्। हरेक कुरामा नेगेटिभ मनोभावहरूलाई, नेगेटिभ भाइबहरूलाई आफ्नो जीवनबाट हटाउनुहोस्। अनि बिग्रियो, नासियो, भत्कियो भन्ने कुराहरूलाई तपाईँले आफ्नो जीवनबाट हटाउनु भयो भने त्यसले तपाईँको मनोबललाई बलियो तुल्याउनेछ र समस्या समाधान गर्नको निम्ति तपाईँलाई धेरैभन्दा धेरै उपायहरू पनि सुरु हुन्छ। बाइबल धर्मशास्त्रमा फिलिपीको पुस्तक 4 अध्याय जसको 8 पदले गएर हेर्नु भने यसरी लेखेको छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ अनि जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता र प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ नकारात्मक कुराहरूबाट बाहिर जाने अनि सकारात्मक कुराहरूलाई चाहिँ आफ्नो जीवनमा ल्याउने, सत्यताका कुराहरूलाई, आदरणीय कुराहरूलाई, न्यायसङ्गत कुराहरूलाई, शुद्ध कुराहरूलाई, प्रेमयोग्य कुराहरूलाई अनि कृपामय कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्न थाल्यौँ भनेदेखि पहिलो कुरा हामीले स्टेपलाई विजय गर्दछौँ। हाम्रो समस्यामाथि, हाम्रो जीवनको दुर्बलतामाथि अनि शत्रुले हान्दै गरेको अग्निबाणमाथि विजय हुन हामी सक्षम हुन्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा जुन लडाइँ लड्दै हुनुहुन्छ, जुन बिमारीबाट जुझ्दै हुनुहुन्छ, जुन आर्थिक समस्यामा जाँदै हुनुहुन्छ, यी सबैमाथि विजय गर्ने एउटै कुरा तपाईँले आफ्नो जीवनमा सकारात्मक सोचहरूलाई सुरु गर्नुहोला। जब तपाईँ सकारात्मक सोच बनेर तपाईँ अगाडि बढ्नुहुन्छ, सकारात्मक सोचलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवनलाई दुष्टको अनि शैतानको अधिकारबाट माथि उठाउँदछ। तपाईँ प्रेममा, समृद्धिमा अनि शान्तिमा अगाडि बढ्दै गरेको हुन्छ अनि यहाँनिर कुनै पनि अन्धकारको शक्तिले काम गर्न पाउँदैन। दोस्रो कुरा, हामीले समस्याको पहिचान गर्ने अनि वास्तवमा त्यो के हो अनि त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने कुरालाई हामीले याद गर्नुपर्ने मुख्य कुरा हुन जान्छ। धेरैपल्ट हामी समस्याको पहिचान नगर्दै गर्दा है त्यसलाई हामीले त्यो समस्यालाई समाधान गर्न हामीलाई गाह्रो पर्दछ। तर बाइबलले भन्छ, बाइबल धर्मशास्त्रले सिकाउँदै गरेको समस्याको सही पहिचान गर्नुहोस् अनि त्यसको सही निवारण पनि हुन्छ। किनभने आज हामी विज्ञानको युगमा छौँ। तपाईँ कुनै पनि शरीरमा बिमारी हुनुहुन्छ अनि तपाईँले जेसुकै औषधि खाएर तपाईँ र मलाई निको हुँदैन। तर जब हामी डाक्टरकोमा जान्छौँ, डाक्टरले त्यसलाई डायग्नोस गर्नुहुन्छ है, विभिन्न प्रकारको ब्लड चेक गरेर, दिसा पिसाब चेक गरेर, भिडियो एक्सरेहरू गरेर है, एमआरआई गरेर, विभिन्न प्रकारका उपकरण लगाएर पहिला समस्या पहिचान गर्नुहुन्छ, तब मात्रै त्यसको उपचार गर्न सकिन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि भएको समस्याहरू त्यो जेसुकै हुन सकोस्, त्यो मानसिक हुनसक्छ, शारीरिक हुनसक्छ, आत्मिक हुनसक्छ, भौतिक हुनसक्छ, ती जेसुकै समस्या भए तापनि त्यसलाई पहिलो कुरा हामीले पहिचान गर्नु चाहिँ खाँचो हुन्छ। अनि पहिचान पनि सही पहिचान चाहियो। त्यो पहिचान जब तपाईँ र मेरो जीवनमा हुन्छ। अनि त्यसपछि हामी ती कुराहरूमा सँग लड्न सक्छौँ, त्यसको समाधान गर्न सक्छौँ। बाइबल धर्मशास्त्रले हितोपदेश 28:13 हामीलाई यसरी भन्छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्यसलाई त्याग्छ त्यसले कृपा पाउँछ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ लुकेका कुराहरूबाट चाहिँ कहिले पनि उन्नति पाउन सक्दैनौँ, तर जे कुरा देखिन्छ, जे कुरालाई स्वीकार गरिन्छ अनि त्यसपछि मात्रै मानिसले आफ्नो जीवनमा उद्धार पाउन सक्छ, सुधार पाउन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि कुनै पनि समस्यामा जाँदै हुनुहुन्छ भने त्यसलाई पहिचान गर्नुहोस् अनि त्यसलाई स्वीकार गर्नुहोस्। कतै तपाईँले गल्ती गर्नुभएको थियो कि, तपाईँले कतै बिगार्नु भएको थियो कि, तपाईँले कतै बोल्नु भएको थियो कि, हाम्रो जीवनमा हामी धेरैपल्ट अरू मानिसहरूको जवानी बसिदिन्छौँ, त्यसले पनि तपाईँ र मेरो जीवनमा बिगार्छ। आत्मिक जीवन नै त्यस्तै हो। एकजना व्यक्तिलाई हामीले प्रार्थना गर्दै थियौँ अनि त्यहाँनिर प्रार्थना गर्दै गर्दा उहाँको स्वीकारोक्ति कस्तो थियो त भन्दा, ए शैतान त त्यसलाई छोड बरु मलाई पक्री भन्दै गर्दा शैतानले त्यो व्यक्तिलाई छोडेर त्यो बहिनीलाई पक्रिँदै गरेको हामीले देख्यौँ। अनि मेरो प्रिय मित्र, शैतान एकदमै डरलाग्दो छ, समस्या एकदमै डरलाग्दो हुन्छ। अनि धेरैपल्ट यो स्वीकारोक्ति तपाईँले बोल्नुभएका कुराहरूले, तपाईँले आफ्नो जीवनमा गरेका घोषणाहरूले पनि तपाईँको जीवनमा समस्या ल्याउन सक्छ। त्यसकारण पहिचान गर्नुहोस् अनि त्यसलाई स्वीकार गर्नुहोस् र प्रभुको अगाडि जानुहोस् र भन्नुहोस्, प्रभु मैले यो गरेको हुँ, मैले यो बोलेको हुँ, प्रभु मलाई क्षमा गर्नुहोस्। आजको दिनदेखि उसो म ती सबै अधिकारलाई, ती दुष्टका युक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्छु अनि पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाईलाई घोषणा गर्न सुरु गर्नुहोस्। त्यसपछि पनि तपाईँको समस्या निवारण हुनको लागि सुरु हुँदछ। अनि तेस्रो कुरा हामीले याद गर्नुपर्ने, धैर्यता र धीरजलाई धर्नु पनि महत्त्वपूर्ण कुरा हो। जब मानिस जीवन समस्यामा जान्छ, कष्टमा जान्छ, दुःख बिमारमा जान्छ, आपद विपदमा जान्छ, त्यो घडी धेरै मानिसहरूले गुमाउने कुरा चाहिँ धैर्य हो। मानिसलाई छिट्टो चाहिएको हुन्छ, तुरुन्तै चाहिएको हुन्छ, अनि त्यो सम्भव हुँदैन। त्यसकारण बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ, धेरैभन्दा धेरै समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ धैर्य चाहिन्छ, समय लिनुपर्ने हुन्छ। किन त भन्दा समस्या समाधान धैर्यताले हाम्रो जीवनमा एउटा बाटो खोल्ने काम गर्छ। जब धैर्य हुन्छ मानिसले सोच्ने मौका पाउँछ, अब हामीले गर्नुपर्ने के, जानुपर्ने कहाँ, भेट्नुपर्ने कसलाई, यी भन्ने विचार गर्ने मौका मिल्छ। त्यसकारण समस्याको समयमा चाहिँ आत्तिनु हुँदैन, तर धैर्य धारण गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। रोमीको पुस्तक 12 अध्यायको 12 पदमा तपाईँ जानुभयो भने यहाँनिर यसरी लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर अनि प्रार्थनामा निरन्तर लागिरह भन्छ। भन्नुको अर्थ जब समस्या आउँछ, जब सङ्कष्ट आउँछ, जब परिस्थितिहरू बिग्रेको हुन्छ, त्यो समयमा चाहिँ धैर्य धारण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ धैर्य धारण गर्न थाल्नुहुन्छ, जब तपाईँ आफ्नो जीवन परमेश्वरमा अर्पण गर्न थाल्नुहुन्छ, तपाईँ विजयमा भएर बढ्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमेश्वरको उपस्थितिलाई, आजको दिन परमेश्वरको सामर्थ्यलाई, आजको दिन परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा बोल्ने हो भनेदेखि, तपाईँ विजय हुने हो भनेदेखि तपाईँले धैर्य धारण गर्न सिक्नुपर्छ। अनि त्यसलाई प्रार्थनामा आफ्नो जीवनमा बोल्दै जाने, अनि प्रार्थनाले तपाईँलाई ती सबै सङ्कष्टबाट, ती सबै कष्टबाट विजय लाँदो तुल्याउँदछ। र चौथो कुरा, तपाईँले व्यवस्थित योजनाहरू तयार गर्नुपर्छ। तपाईँ जुन समस्यामा बाँच्दै हुनुहुन्छ, जुन परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, त्यसको लागि केही व्यवस्थापन गर्नुपर्ने हुन्छ। धेरैपल्ट हामी प्रार्थना गर्छौँ अनि हामी कुरी बस्छौँ, हामी कर्म गर्दैनौँ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले हामीलाई प्रार्थना गर्न र कार्य गर्नलाई पनि सिकाउँछ। बाइबल धर्मशास्त्रमा दाउदको जीवनीलाई तपाईँले हेर्नुभयो भने सारा इस्राएलीहरू गोलायतदेखि डराएर बसिरहेका थिए, तर दाउद जब गोलायतको अगाडि पुगे, उनीले परमेश्वरबाट पाएको प्रकाश, उनीले त्यसलाई जित्ने एउटा अठोट पनि लिए, विश्वास पनि लिए र त्यसलाई काममा पनि प्रयोग गर्नको निम्ति ढुङ्गाहरू बटुले र उसँग लड्नको लागि गए। त्यसरी नै हाम्रो बिचको समस्यालाई पनि व्यवस्थापन गर्नको लागि तपाईँले एउटा योजना तयार गर्नुपर्छ। म यसलाई यसरी जित्छु, म यसलाई यसरी विजय गर्छु। यदि तपाईँ बिमारमा हुनुहुन्छ, गरिबीमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने त्यसलाई कसरी तपाईँले समाधान गर्न सक्नुहुन्छ, ती सबै बाटोहरूलाई पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। बाइबल धर्मशास्त्र हितोपदेश 21:5 हामीलाई यसरी सिकाउँछ, लगनशीलको योजनाले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्ने चाहिँ दरिद्रमा पुग्छ भनेर बाइबलले भन्छ। भन्नुको अर्थ जसले लगनशील रूपमा एउटा योजना तयार गर्छ त्यसले उन्मुखता, त्यसले आशिषतर्फ लैजान्छ, त्यसको विनाश र बन्धनहरू रद्द हुन्छ। तर जो चाहिँ हतार गर्छ त्यो चाहिँ नाश हुन्छ, त्यो दरिद्रतामा पुग्छ। त्यसकारण मेरो प्रिय मित्र, समस्यामा व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँले गर्नुपर्ने के, तपाईँले योजना बनाउनु पर्ने, त्यो पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र पाँचौँ कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ, हामीले धेरै मानिसहरूसँग सल्लाह लिनुपर्छ, धेरैवटा प्रभुका जनहरूसँग, अग्रजहरूसँग पनि सल्लाह लिनुपर्छ, जसले गर्दै गर्दा पनि तपाईँको समस्या समाधान गर्नको लागि, तपाईँलाई ठिक योजना तय गर्नको लागि तपाईँलाई सहायता मिल्छ। किनभने बाइबल धर्मशास्त्र हामीलाई यसरी नै सिकाउँछ। परमेश्वरले हामीलाई सिकाउँदै गरेको, तिमीहरूको जीवनमा समस्या छ, तिमीहरूको दुर्बल जीवनमा दुर्बलता छ, जाऊ एल्डरहरूकोमा जाऊ, प्रार्थना माग अनि परमेश्वरको अगुवाई तिमीले पाउनेछौ। मेरो प्रिय मित्र, त्यसकारण हामीले आफ्नो जीवनमा जब समस्या आउँछ, तपाईँको जीवनमा समस्या छ, तपाईँ जुन दुर्बलता र कष्टको बाटो भएर जाँदै हुनुहुन्छ, यो घडी तपाईँले एउटा मद्दतको लागि हात माग्नुपर्ने एउटा मुख्य कुरा हुन जान्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु र गलातीको पुस्तक 6 अध्यायको 2 पनि हामीले यसरी नै उत्साह दिन्छ, एउटाले अर्काको भार उठाऊ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनेर लेखेको छ। भन्नुको अर्थ जब हामी आफ्नो समस्या अरूलाई बताउँछौँ त अरूले तपाईँलाई एउटा समस्या बताउनुहुन्छ भने उहाँ पो चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँले कतिवटा कुरा सोच्न सकेको हुँदैन, व्यवस्थित योजना तयार गर्न सकेको हुँदैन। तर जब हामीले हाम्रो चिन्ता अरू कसैलाई बताउँछौँ भने उहाँ त फ्रीमा हुनुहुन्छ नि त, अनि उहाँले पनि एउटा व्यवस्था, एउटा योजना तयार गर्न सक्नुहुन्छ, ए यो समस्यालाई चाहिँ हामी यसरी समाधान गर्न सक्छौँ भनिकन उहाँले तपाईँलाई सल्लाह अनि मद्दत गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जब समस्याबाट तपाईँ उठ्न चाहनुहुन्छ, विजय हुन चाहनुहुन्छ भने तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरूसँग अनि प्रभुका जनहरूसँग सल्लाह लिनु पनि एउटा महत्त्वपूर्ण कुरा हो। अनि त्यसरी नै छैटौँ कुरा, आफ्नो मनस्थितिलाई परिवर्तन गर्नुपर्ने हुन्छ है। हामी धेरैपल्ट हामी समस्यामा हुन्छौँ भने आफ्नो योजनाको कारण, आफ्नो सोचको कारण पनि धेरैपल्ट हुन्छौँ। मैले गरेको ठिक छ, मैले भनेको ठिक छ, मैले कार्य गर्दै गर्दा मैले बोल्दै गरेको ठिक छ। मेरो प्रिय मित्र, कतिपल्ट यही नै समस्याको कारण बन्न जान्छ, किनभने हामीलाई आएन। तपाईँले एकचोटि गर्नुभयो, दुईचोटि गर्नुभयो, तिनचोटि गर्नुभयो, तपाईँ असफल हुनुभयो भने मेरो प्रिय मित्र, धेरैपल्ट तपाईँ र मैले आफ्नो मनस्थितिलाई, आफ्नो सोचलाई बदल्नु पर्ने हुन्छ। तपाईँ लड्नुभयो, तपाईँ हार्नुभयो, त्यो गर्दा तपाईँ बिग्रिनु भयो भने अब तपाईँले याद गर्नु पर्यो, यसले मलाई माथि नउठाउने रहेछ। त्यसकारण तपाईँको सोचलाई बदल्नुहोस्। अब मैले गर्नुपर्ने के हो मेरो लागि, प्रभु तपाईँको योजना के छ, प्रभु तपाईँ मेरो निम्ति कसरी आशिष गर्न चाहनुहुन्छ, तपाईँ कसरी मलाई यो ठाउँबाट उठाउन चाहनुहुन्छ, तपाईँले आफ्नो परमेश्वरसँग यो कुरालाई प्रार्थनामा राख्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा रोमीको पुस्तक 12 अध्याय जसको 2 पदले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक भनिकन लेखेको छ। भन्नुको अर्थ हामी जुन मनस्थिति, जुन विचार, जुन योजना, जुन इच्छामा जिरहेका छौँ, हामीले ती सबै कुरालाई प्रभुमा राखिकन हामी नयाँ हुनु पनि महत्त्वपूर्ण कुरा छ। त्यसकारण हामी तपाईँ धेरै मानिस समस्यामा बाँधिएका छौँ, समस्यामा जेलिएका छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, नयाँ सोचलाई स्थापना गर्न थाल्नुहोस्, या आफूभन्दा अग्रज व्यक्तिहरूसँग भेटघाट गर्न थाल्नुहोस्, जो सफल हुँदै हुनुहुन्छ त्यो समस्यामा गुज्रिएका मानिसहरूसँग तपाईँले भेटघाट गर्नुहोस्, वार्तालाप गर्नुहोस् अनि उहाँहरूसँग सल्लाह लिनुहोस्, म यो समस्याबाट कसरी समाधान हुन सक्छु। बाइबल धर्मशास्त्रले यही नै भन्छ कि तपाईँको मन चाहिँ पूर्ण रूपमा परिवर्तन हुनु खाँचो छ अनि तपाईँ परमेश्वरसँग असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो जाँच्नको लागि तपाईँ आफ्नो परमेश्वरसँग इच्छा माग्न चाहन सक्नुहुनेछ। र सातौँ कुरा, तपाईँले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्ने हुन्छ। जब मानिस समस्यामा हुन्छ, समस्याको कारणले गर्दा व्यक्तिले आफ्नो स्वास्थ्यको कुनै पनि ख्याल गरेको हुँदैन। अनि एउटा समस्याले त गाँजेको छ अनि त्यसपछि उसले आफ्नो स्वास्थ्यलाई ख्याल नगरेको कारण ठिक समयमा नखाने, ठिक समयमा नसुत्ने अनि ठिक कुराहरू नगरेको कारण, उसको दैनिक कुरा नगरेको कारण उसको जीवनमा अर्को एउटा स्वास्थ्यको समस्या आउँछ। अनि एउटा समस्यासँग जुझ्दै गर्दा अब उसले दुईटा समस्यालाई जुझ्नुपर्ने हुन्छ। अनि हामी नेपालमा रहेको कारण, हाम्रो आर्थिक पाटोहरू, आर्थिक मन्दीको कारण धेरैपल्ट यो कुराले हामी गाँजिएको हामी देख्न पाउँछौँ। एकजना व्यक्ति विदेशमा जानुहुन्छ अनि कमाउनको लागि भनिकन, आफ्नो परिवारको समस्यालाई समाधान गर्नको निम्ति भनिकन, अनि त्यो व्यक्ति जब चिन्तामा फिक्रीमा बस्नुहुन्छ नि उहाँ आफै बिमारी पर्नुहुन्छ। अनि उहाँ जब आफै बिमारी पर्नुहुन्छ, उहाँले अब कसरी आफ्नो परिवारलाई थेग्न सक्नुहुन्छ? त्यसकारण मेरो प्रिय मित्र, हामीले याद गर्नुपर्ने कुरा, चाहे हामी नेपालमा हौँ या विदेशमा रहौँ, हामी जहाँ रहेसुकै रहे तापनि जब समस्या आउँछ, समस्याले हामीलाई धेरैपल्ट गाँच्छ, तर त्यो अवस्थामा हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्नुपर्छ। अनि बाइबल धर्मशास्त्रमा हामीले यी विषयहरू सिक्न पाउँछौँ। हामी परमेश्वरमाथि भरोसा गर्ने, परमेश्वरको आशिषलाई लिने, परमेश्वरको अनुग्रहमा हामी प्रार्थना गर्ने, परमेश्वरको जीवनअनुसार जिउने, किनभने स्वास्थ्य परमेश्वरले दिनुभएको आशिष हो। अनि यसलाई हामीले जसरी असल प्रकारले हामी जिउन सक्छौँ, असल प्रकारले हामी अगाडि बढ्न सक्छौँ भने हामी विजय पाउँछौँ। तेस्रो यूहन्ना 1 अध्यायको 2 पदमा पनि यसरी लेखेको छ, तेस्रो यूहन्ना 1:2, प्रिय मित्र, म प्रार्थना गर्छु कि सबै कुरामा तिमीहरूको भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु भनिकन बाइबलले भन्छ। परमेश्वर आत्मिक जीवनको मात्र होइन तर स्वास्थ्यको पनि ख्याल गर्नुहुन्छ। हामीले पनि हाम्रो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। जबसम्म हामी हाम्रो स्वास्थ्य असल हुँदैन तबसम्म हामी समस्यासँग लड्न सक्दैनौँ। यो एउटा व्यक्तिले, दुर्बल व्यक्तिले कसरी आफ्नो समस्यामाथि विजय पाउन सक्छ? त्यसकारण तपाईँले आफ्नो समस्या स्वास्थ्यलाई पनि याद गर्नुपर्ने हुन्छ भनेदेखि आठौँ कुरामा तपाईँले याद गर्नुपर्ने आठौँ बुँदा चाहिँ तपाईँले आफ्नो समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। धेरैभन्दा धेरै पल्ट चाहिँ हामी नेपालमा रहँदै गर्दा हामी नेपालीहरूको एउटा बानी चाहिँ के छ त भन्दा हामीले ठिक समयमा ठिक कुरा गरेका हुँदैनौँ, जस कारणले गर्दा पनि हामी धेरैवटा समस्यामा फस्दै गरेका हुन्छौँ। अनि मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन्छु कि तपाईँको जीवनमा तपाईँ र मैले गर्नुपर्ने, मैले पनि यो कुरामा चुकेको अनि भएको कारण म यो कुरामा ढुक्क भइकन तपाईँलाई बोल्न सक्छु कि हामीले समयको व्यवस्थापन नगर्दै गर्दा पनि हामी समस्या समाधान गर्न सक्दैनौँ। त्यसकारण हामीले कुन समयमा के गर्नुपर्ने, किनभने बच्चा बेलामा काम गरेर हुँदैन, बच्चा बेलामा पढ्नुपर्ने हो, पढ्ने उमेरमा पढ्नु पर्यो, काम गर्नुपर्ने उमेरमा काम गर्नु पर्यो, अनि रमाउने र आराम गर्ने समयमा आराम गर्नु पर्यो। अनि यी सबै कुरा गर्दै गर्दाखेरि चाहिँ हामी हरेक कुरामाथि विजय पाउन सक्छौँ। किनभने बाइबल धर्मशास्त्र उपदेशकको पुस्तक 3 अध्यायको 1 ले नै भन्छ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यको बेला छ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ समयको व्यवस्थापन गर्नु महत्त्वपूर्ण कुरा हो। आज हाम्रो जीवनमा जे जस्तो परिस्थिति छ, जुन कष्टको बाटोमा छौँ, अनि यो समयमा पनि हामीले समय व्यवस्थापन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। सुत्ने बेलामा सुत्ने, उठ्ने बेलामा उठ्ने, कार्य गर्ने बेलामा कार्य गर्ने, मानिसहरूलाई भेटघाट गर्नुपर्ने बेलामा भेटघाट गर्ने, यी सबै कुराले तपाईँ र मलाई आशिषमय बाटोमा लान्छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो जीवनमा हामी जुन दुर्बलता भएर जाँदैछौँ, जुन समस्याको बाटोमा भएर जाँदैछौँ, यो समस्याको बाटोमा हामीले केही बुँदाहरूलाई हेरेका छौँ। अब हुन त यो सबै बुँदाले तपाईँको जीवनमा तपाईँले गर्नु पनि भएको होला, तर पनि तपाईँले सफलता नपाएको हुनसक्छ। फेरि पनि हामी लिनेछौँ। पहिलो कुरा, तपाईँले सकारात्मक सोचलाई स्थापना गर्नुपर्छ। दोस्रो कुरा, तपाईँको समस्याको पहिचान गर्नुपर्छ, वास्तवमा के समस्या हो। तेस्रो कुरा, तपाईँले धैर्य धारण गर्नुपर्छ। चौथो कुरा, तपाईँले सबै कुरालाई व्यवस्थित योजनाहरू तयार गर्नुपर्ने हुन्छ। पाँचौँ कुरा, तपाईँले ती समस्यालाई समाधान गर्नको लागि धेरै मानिसहरूसँग मद्दत अथवा उहाँहरूसँग सल्लाह लिनुपर्ने हुन्छ भनेदेखि छैटौँ कुरा, आफ्नो मनस्थितिलाई, आफ्नो इच्छा र योजनालाई पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ भने सातौँ कुरा, आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ। र 8 नम्बरमा तपाईँले हेर्नुहुन्छ भनेदेखि समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अन्तमा गएर हामीले 9 नम्बरमा व्यवस्थापनलाई आफ्नो मनदेखि नै तपाईँले एउटा परमेश्वरको वचनलाई अनि वचन सम्भव रहेर तपाईँले ती कार्यहरूलाई गर्नुपर्ने हुन्छ। जब तपाईँ यी समस्याहरूलाई समाधान गर्दै गर्दा तपाईँले यता गर्दा भएन, उता गर्दा भएन, यसो गर्दा भएन, उसो गर्दा भएन भनेदेखि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ अब तपाईँ परमेश्वरको वचनभित्र जानुपर्ने हुन्छ। जब तपाईँ परमेश्वरको व्यवस्थालाई मनन गर्न थाल्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनलाई मनन गर्न थाल्नुहुन्छ, त्यसले पनि तपाईँलाई ती समस्याहरूमाथि विजय पाउनको निम्ति तपाईँको आत्मिकी बल तपाईँलाई भित्रबाट सुधार गर्दै लान्छ। अनि तपाईँ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, जसलाई हामी बाइबल धर्मशास्त्र अनुसार चाहिँ हामी हेर्छौँ भनेदेखि चाहिँ पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ अनि हामीलाई शान्ति दिनको निम्ति, हामीलाई उत्साह दिनको निम्ति, हामीलाई छुटकारा दिनको निम्ति उहाँले नै नयाँ नयाँ योजनाहरू तयार गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई पनि ठाउँ दिनुपर्ने हुन्छ। अनि जसलाई तपाईँले जति धेरै मनन गर्नुहुन्छ, जसलाई तपाईँले जति धेरै समय दिनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको आशिष त्यति नै बढी गरिकन आउँछ। बाइबल धर्मशास्त्र भजन सङ्ग्रह 1 अध्याय जसको 2 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँकै व्यवस्थालाई मनन गर्छ भनिकन लेखेको छ। भन्नुको अर्थ तपाईँ म समस्यामा रहँदै गर्दा हामी बाइबल अध्ययन प्रार्थनाबाट भाग्छौँ, तर बाइबलले हामीलाई सिकाउँछ जो परमेश्वरको व्यवस्थालाई दिनरात मनन गर्छ त्यसले समस्यामाथि विजय पाउन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, यी सबै कुरालाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र तपाईँको जीवनमा भएको समस्या, तपाईँको बिमारी, तपाईँको दुर्बलता, तपाईँको कमी कमजोरी अनि तपाईँले हार्दै गर्नुभएको अथवा लड्दै गर्नुभएको परिस्थितिमाथि परमेश्वरले तपाईँलाई नै विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। दुर्बलता हाम्रो जीवनमा धेरै छ, परिस्थितिहरू धेरैपल्ट गाह्रो भएको छ, अन्धकारले हामीलाई बार बार सताउँछ, दुष्टको अधिकारले हामीलाई विभिन्न प्रकारले घोच्ने झेल्ने गरेको छ। समस्यालाई समाधान गर्न खोज्छौँ, झन् धेरै समस्याले थिच्दै गरेको छ। आजको दिन यी सबै समस्याहरूलाई तपाईँ येशूको रगत बोल्दछु। सुन्ने हरेकको जीवनमा उहाँ जुन चिन्तामा, फिक्रीमा, समस्यामा, बोझमा, बिमारीमा, बन्धनमा, गरिबीमा, ऋणमा हुनुहुन्छ, ती सबै परिस्थितिबाट प्रभु तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस्। उहाँलाई यो परिस्थितिसँग लड्नको लागि बल, ज्ञान, बुद्धि, समझ अनि सल्लाह तपाईँले दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। चाहे स्वदेशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, जहाँ रहे तापनि, जस्तो परिस्थितिमा रहे तापनि परमेश्वर तपाईँले नै उहाँहरूको जीवनमा आशिष गर्नुहोस् र उहाँहरूलाई समृद्ध र शक्तिशाली तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको सामर्थ्यले हाम्रो जीवनलाई बदल्नु भएको छ, हामीलाई आशिष गर्नुभएको छ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद गर्छौँ, किनभने उहाँ विजय दिने र सामर्थ्य परमेश्वर हुनुहुन्छ र उहाँको सामर्थ्यले तपाईँको समस्या, मेरो समस्या हटिजानेछ र हामी विजय हुनेछौँ। किनभने मैले मेरो परमेश्वरसँग आशा राखेको छु र उहाँले मेरो मार्गमा सहायता गर्नुभएको छ, उहाँले मेरो बन्धनहरूलाई तोड्नु भएको छ र म यो विश्वास गर्छु तपाईँको जीवनमा पनि परमेश्वरले त्यो बन्धनलाई तोड्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लागे तपाईँको इष्टजन अनि प्रियजनहरूमा यसलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा यसलाई पुर्याइदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि यसले त्यो बन्धनलाई तोडिकन उहाँहरूको जीवनमा पनि आशिषलाई ल्याउनेछ। परमेश्वर सामर्थ्य र शक्तिशाली हुनुहुन्छ अनि उहाँको शक्तिले तपाईँ र मलाई दुवैलाई भर्नुहुनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। अनि हामीले धेरै अगाडि मैले एउटा विषयलाई बाँडेको थिएँ। हामीले हाम्रो चर्चको माथि एउटा ठाउँ छ अनि जुन ठाउँमा चाहिँ हामीले एउटा पाहुना घरलाई स्थापना गर्ने योजना बनाएका छौँ, जहाँनिर चाहिँ गाउँ दूरदराजबाट जो दुःखमा परेका, कष्टमा परेका मानिसहरू हस्पिटलमा आउनुहुन्छ, उहाँहरूको लागि बस्ने एउटा ठाउँको लागि हामीले तयारी गर्दैछौँ। त्यसको लागि पनि धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरको ठुलो अनुग्रह र कृपाद्वारा परमेश्वरको सहायताले ती सबै कुरालाई भर्नको लागि आशिष गर्नुभएको होस् भनिकन प्रार्थना गरिदिनु होला। तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको अनुग्रह र कृपाले हामी सबैलाई भरिकन आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको समस्या र दुर्बलताबाट परमेश्वरले तपाईँलाई विजय दिनुभएको होस्।